नमस्कार। कवयित्री रिता पोख्रेलद्वारा रचित सुन्दर कविता प्रस्तुत गर्दैछु। कविताको शीर्षक छ कर्मघरको यात्रा, शार्दूलविक्रिडित छन्दमा। बज्दै थ्यो जब नौमती मुटु यता भक्कानो पर्दै थियो। छाती जल्दछ देख्छु नित्य अहिले जल्दै गरेको दियो। मै मात्रै पनि हैन आज घरको भण्डार रोयो सँगै। कोठा खाट दिवार सुर घरका भान्सा करेसा सबै। फुल्थे फुलहरू अनेक पुतली डुल्थे उता पातमा। आफै फुलसरी थिए जब थिए माता पिता साथमा। सारा पूर्ण थियो थिएन कम केही त्यो छत्र छाया हुँदा। के के मिल्छ बुबा पराया घरमा छोरी बुहारी हुँदा। कोरी एक गयो जहाँ म सुखले नाच्ने र खेल्ने गरी। छोडिन्छन् हर चिज आज कसरी यो बाध्यता आखिरी। टेक्नै पर्दछ पाउले अब नयाँ त्यो कर्मको आँगन। जन्मेको घर यो र भाइ बहिनी छोडेर जाँदैछु म। बाबा साथ मुमा र भाइ बहिनी खुसी रहुन् माइती। हाँसौँला नि सँगै सधैँ म सुखले चिन्ता नराख्नु रति। आशीर्वाद दिनु लिएर म बुबा जान्छु पराया घर। तेरो होइन माइती घर भनी नासो नसोच्नु तर। प्यारो जन्मथलो सदा फुलिरहोस् समृद्धिको मार्गमा। जसले नित्य दियो अथाह ममता संस्कार ऊर्जा ममा। जानै पर्दछ रे म माग्छु ल बिदा पाखा पखेरा बन। भेटौँला कहिले बेला बखतमा मौका मिलेका क्षण। भेटौँला कहिले बेला बखतमा मौका मिलेका क्षण। हवस्, धन्यवाद।